नमस्ते, आज एउटा रोचक प्रश्नबारे कुरा गरौँ है त। यदि कुनै पनि देशले आफ्नो पैसा आफै छाप्न सक्छ भने उसलाई विदेशी मुद्रा जस्तै डलर वा भारतीय रुपैयाँ किन चाहियो होला? आउनुहोस्, आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। साँच्चै यो प्रश्नले धेरैलाई सोच्न बाध्य बनाउँछ, हैन त? आखिर आफ्नो पैसा आफै छाप्न सक्ने क्षमता हुँदाहुँदै किन अरू देशको मुद्रा जम्मा पारेर राख्नु पर्यो? ल, यो रहस्यलाई सँगै मिलेर सुल्झाउँ।
यसलाई एउटा एकदमै सजिलो उदाहरणबाट बुझाउन। मानिलिनुहोस्, तपाईलाई विदेशमा बनेको एउटा राम्रो मोबाइल फोन किन्न मन लाग्यो वा गाडीमा पेट्रोल हाल्नु पर्यो। अब यी दुवै कुरा विदेशबाटै आउँछन्। के त्यो सामान बेच्ने विदेशी कम्पनीले हाम्रो नेपाली रुपैयाँ लेला त? पक्कै पनि लिँदैन। अन्तर्राष्ट्रिय बजारको नियम नै यही हो, कारोबार गर्न सबैले चिन्ने र स्वीकार गर्ने मुद्रा नै चाहिन्छ।
त्यसो भए कुरो के हो त? हाम्रो पैसाको शक्ति हाम्रो देशको सिमाना बाहिर किन काम गर्दैन? आउनुहोस्, पहिलो खण्डमा हामी यसैको कारण खोतल्नेछौँ।
खासमा कुनै पनि देशलाई विदेशी मुद्रा अनिवार्य हुनुको पछाडि मुख्यतया यी पाँचवटा कारणहरू छन्। अन्तर्राष्ट्रिय व्यापारदेखि लिएर विश्वव्यापी विश्वाससम्म यी सबै कुराहरू एकअर्कासँग जोडिएका छन्।
यो त सबैभन्दा आधारभूत र महत्त्वपूर्ण कारण भइहाल्यो। जस्तै जब नेपालले भारतबाट पेट्रोल किन्छ, त्यसको पैसा भारतीय रुपैयाँ वा डलरमा तिर्नुपर्छ, नेपाली रुपैयाँमा होइन। त्यसैगरी चीनबाट ठूला ठूला मेसिन वा युरोपबाट औषधि मगाउँदा पनि उनीहरूले हाम्रो पैसा लिँदैनन्। यही अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउन हामीलाई विदेशी मुद्रा नभई हुँदैन।
अर्को ठूलो कारण हो विदेशी ऋण। जब कुनै देशले विकासका ठूला परियोजनाहरूका लागि विश्व ब्याङ्क जस्ता संस्थाहरूबाट ऋण लिन्छ, त्यो ऋण प्राय डलर जस्ता बलियो विदेशी मुद्रामा नै लिइन्छ। त्यसैले ऋणको सामा ब्याज तिर्ने बेलामा पनि त्यही विदेशी मुद्रा नै चाहिन्छ। आफ्नै देशको पैसा जति छापे पनि त्यो ऋण तिर्न कामै लाग्दैन।
ल, हामीलाई विदेशी मुद्रा चाहिन्छ भन्ने कुरा त प्रष्ट भयो, तर देशहरूले यो मुद्रा कहाँबाट ल्याउँछन् र कसरी जम्मा गर्छन् त? यसको जवाफ हो राष्ट्रको सञ्चितिबाट। यसलाई भनिन्छ फरेन एक्सचेन्ज रिजर्भ अर्थात् विदेशी विनिमय सञ्चिति। सजिलो भाषामा भन्नुपर्दा यो देशको केन्द्रीय ब्याङ्कले जम्मा गरेर राखेको विदेशी मुद्रा, सुन र अन्य सम्पत्तिको एउटा विशाल ढुकुटी हो। यो ढुकुटीले आर्थिक सङ्कटको बेला देशलाई जोगाउँछ, सामान आयात गर्न पैसाको अभाव हुन दिँदैन र देशको मुद्रालाई स्थिर राख्न मद्दत गर्छ। ल, सिद्धान्तका कुरा धेरै भए, अब सिधै वास्तविक तथ्याङ्क हेरौँ, त्यो पनि हाम्रो आफ्नै देश नेपालको। हामीले यो जानकारी नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक प्रतिवेदनबाटै लिएका हौँ, जसले गर्दा यो विश्लेषण अझ भरपर्दो हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2082को मध्यपुससम्ममा नेपालसँग 22.13 अर्ब अमेरिकी डलर बराबरको विदेशी विनिमय सञ्चिति छ। यो चान्चुने रकम होइन है, निकै प्रभावशाली अङ्क हो जसले देशको आर्थिक स्वास्थ्यबारे धेरै कुरा बताउँछ।
तर त्यो 22 अर्ब डलरको वास्तविक अर्थ के हो त? यसले कति समयसम्म देशलाई धान्छ? राष्ट्र ब्याङ्कका अनुसार यो सञ्चितिले 18.2 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्छ। सोच्नुहोस् त, यदि कुनै कारणले देशमा विदेशी मुद्रा भित्रिन पुरै बन्द भयो भने पनि हामीसँग 1.5 वर्षभन्दा बढी समयका लागि आवश्यक सामान आयात गर्ने क्षमता छ। अब प्रश्न उठ्छ, यो 18.2 महिना भनेको राम्रो हो कि नराम्रो? हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा एउटा मान्यता के छ भने कुनै पनि देशसँग कम्तीमा 3 महिनाको आयात धान्ने सञ्चिति भयो भने त्यसलाई स्वस्थ मानिन्छ। हाम्रो त त्योभन्दा 6 गुणा बढी छ। यसले के देखाउँछ भने हाम्रो आर्थिक जग हाल निकै बलियो र स्थिर अवस्थामा छ।
ल, अब नेपालबाट अलिकति बाहिर निस्केर विश्वव्यापी मञ्चमा हेरौँ। जब हामी विदेशी मुद्रा भन्छौँ, के सबै मुद्राको शक्ति बराबर हुन्छ? पक्कै हुँदैन। विश्वमा केही मुद्राहरूको एक छत्र राज छ।
यो चार्टले दुनियाँको पैसाको खेल देखाउँछ। हेर्नुहोस् त, अमेरिकी डलरको कस्तो दबदबा छ। विश्वभरका केन्द्रीय ब्याङ्कहरूले जम्मा गरेको कुल सञ्चितिको आधाभन्दा बढी, झन्डै 58% त डलर मात्रै छ। त्यसपछि मात्र युरो, येन र अरू मुद्राहरू आउँछन्। यही कारणले गर्दा संसारको धेरैजसो व्यापार र ऋणको कारोबार डलरमै हुन्छ।
दशकौं पहिले फ्रान्सका एकजना पूर्व अर्थमन्त्रीले डलरको यही शक्तिलाई असाधारण विशेषाधिकार अर्थात् एक्जर्बिटेन्ट प्रिभिलेज भनेका थिए र यो आज पनि उत्तिकै सत्य छ।
डलरको यही विश्वव्यापी मागले अमेरिकालाई सस्तो ब्याजमा ऋण लिने र आफ्नो मुद्रालाई एउटा शक्तिशाली हतियारको रूपमा प्रयोग गर्ने मौका दिन्छ।
यति ठूलो सञ्चिति राख्नु सुरक्षाको हिसाबले त धेरै राम्रो भयो, तर के यसको कुनै बेफाइदा पनि छ त? अवश्य छ। केन्द्रीय ब्याङ्कहरूले सधैँ यही फाइदा र लागतको बीचमा एउटा नाजुक सन्तुलन कायम गर्नुपर्छ।
यो सन्तुलनको एकातिर आर्थिक सुरक्षा छ, तर अर्कोतिर लागत पनि छ। सञ्चितिमा थन्केर बसेको पैसाले खासै धेरै ब्याज कमाउँदैन। सोच्नुहोस् त, यदि त्यो अर्बौं डलर देशको पूर्वाधार वा शिक्षामा लगानी गरिएको भए त्यसले कति धेरै प्रतिफल दिन सक्थ्यो? यसैलाई अवसर लागत भनिन्छ। त्यसमाथि यदि डलरको मूल्य नै घट्यो भने हाम्रो सञ्चितिको मूल्य पनि घट्छ। त्यसैले कति सञ्चिति राख्ने भन्ने निर्णय एकदमै रणनीतिक र महत्त्वपूर्ण हुन्छ।
ल, अब हामीले यति धेरै कुरा गर्यौं, यसको सार के हो त? आजको छलफलबाट हामीले के बुझ्यौं?
आजको हाम्रो विश्लेषणको निचोड यी चार बुँदामा छ। पहिलो, आफ्नो पैसा आफ्नो देशको सिमानाभित्र मात्रै शक्तिशाली हुन्छ। दोस्रो, अन्तर्राष्ट्रिय कारोबार गर्नका लागि विदेशी मुद्राको ढुकुटी अनिवार्य छ। तेस्रो, विश्व अर्थतन्त्रमा अझै पनि डलरकै राज छ। र चौथो, यो ढुकुटीको व्यवस्थापन गर्नु भनेको सुरक्षा र लागत बीचको एक निरन्तर सन्तुलन मिलाउनु हो।
र यही छलफलले हामीलाई भविष्यको एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। संसार बदल्दैछ। ब्रिक्स जस्ता उदीयमान अर्थतन्त्रहरूले डलरको विकल्प खोज्न थालेका छन्। के उनीहरू सफल होलान्? डलरको यो असाधारण विशेषाधिकार कहिलेसम्म रहला? यो यस्तो प्रश्न हो जसको उत्तरले आउने दशकहरूको विश्वव्यापी अर्थतन्त्रको रूपरेखा कोर्नेछ। यसबारे सोच्दै गर्नुहोला।